औषधि ऐन 2035 अनुसार नेपाली बजारमा खपत हुने औषधिको अनुगमन, मूल्य निर्धारण तथा मापदण्ड परीक्षणको काम औषधि व्यवस्था विभागले गर्छ। विभागले सरकारसँगको स्वीकृतिमा औषधिको मूल्य निर्धारण गर्न सक्ने ऐनमै व्यवस्था छ। तर 2073 साल यता विभागले औषधिको मूल्य निर्धारण गरेको छैन। त्यसैको परिणाम बजारमा अत्याधिक खपत हुने औषधिको मूल्यमा चरम बेथिति छ। बजारमा बिक्री हुने झन्डै 18,000 प्रकृतिका औषधि मध्ये 96 प्रकृतिका औषधि बाहेक अरू औषधिको मूल्य पसले पछि फरक फरक छ। तर पनि औषधि व्यवस्था विभाग आफ्नो दायित्वबाट पन्छिरहेको छ।
आयातित र स्वदेशी उद्योग गरेर चाहिँ करिब करिब 18,000 जस्तो ब्रान्डहरू चाहिँ छन्, जसमा चाहिँ 9,000 जस्तो चाहिँ नेपाली उत्पादकहरूको छ भने 9,000 जस्तो चाहिँ विदेशबाट आएको छ। र त्यसमध्येमा अब मूल्य हाम्रो चाहिँ औषधि ऐनको अधीनमा रहेर हामीले चाहिँ 96 प्रकारका औषधि चाहिँ गत 2 वर्ष अगाडि हामीले चाहिँ मूल्य निर्धारण गरेका थियौँ। मूल्य निर्धारण सम्बन्धी एउटा कार्यविधि नै हामी बनाउँदैछौँ र त्यसलाई चाहिँ हामी एउटा चाहिँ परामर्श परिषदबाट पनि त्यसलाई चाहिँ सिफारिस गराएर नेपाल सरकारलाई चाहिँ त्यही अनुकूलको नीति बनाउनलाई पनि हामीले चाहिँ पहल गरिरहेछौँ।
विभागका अनुसार मुलुकका उद्योगबाट उत्पादित औषधि कच्चा पदार्थको लागत, कच्चा पदार्थलाई औषधिमा रूपान्तरण गर्दा लाग्ने खर्च, प्याकेजिङ पदार्थ, ज्याला तथा अन्य उत्पादन खर्च समेतका आधारमा अधिकतम मूल्य निर्धारण गरिन्छ। विदेशबाट आयातित औषधिको हकमा अधिकतम खुद्रा मूल्य र नेपालको भन्सार बिन्दुसम्म आइपुग्दाको कुल खर्च, उत्पादनपछि तोकिएको अधिकतम खर्चको प्रतिशतलाई आधार मानेर मूल्य तोक्नुपर्ने ऐनमै उल्लेख छ। तर 2 वर्ष यता विभागले औषधिको मूल्य तोकेको छैन, जसको असर स्वदेशी उद्योगमा समेत परेको व्यवसायीहरू बताउँछन्।
नेपालमा आज पनि 48% औषधि, यो देशलाई चाहिने औषधि भारतबाट आउँछ। भारत सरकारले चाहिँ औषधिको मूल्य तोक्नको लागि चाहिँ त्यहाँ चाहिँ नेसनल फार्मास्युटिकल प्राइसिङ अथोरिटी भनेर एउटा प्राधिकरण छ र ड्रग प्राइस कन्ट्रोल अर्डर 2013 भनेर चाहिँ त्यहाँ चाहिँ औषधिको चाहिँ मूल्य तोक्ने चाहिँ कानुन छ। त्यो कानुन अनुसार चाहिँ उनीहरूले मूल्य तोकेका छन् र हामीले पनि त्यहीसँग चाहिँ कम्पिटिसन गर्दाखेरि चाहिँ हामीले चाहिँ के भन्छौँ भने नेपाल सरकारलाई एक त खुला बजारमा मूल्य तोक्नु हुँदैन, आफै बजारले मूल्य तोक्छ। त्यही पनि यदि नेपाल सरकारलाई रहर छ मूल्य तोक्ने हो भन्दाखेरि हाम्रो सबैभन्दा रिफरेन्स प्राइस भारत सरकारले जुन मूल्य तोकेको छ त्यसलाई रिफरेन्स प्राइस बनाएर मूल्य तोक्न सक्छ।
नेपाल औषधि व्यवसायी महासंघका अनुसार हाल नेपालमा 51वटा औषधि उद्योग छन् र झन्डै 300 विदेशी उद्योगका उत्पादन भित्रने गरेको छ, जसले नेपाली बजारबाट जथाभावी मूल्य असुलेर वार्षिक 30 अर्ब रुपैयाँ भन्दा बढी लगिरहेका छन्, जुन बेथिति मूल्य निर्धारण भएमा आंशिक रूपमा घट्ने चिकित्सकहरूले समेत सुझाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङ र अजय हाकुजुका साथ अञ्जना लामिछाने, काठमाडौँ।